लागि नरुनु भन्छन्, तर यो आँखा तिम्रो लागि रुन्छ, किनभने तँ एक नम्बरको बोका होस्, त्यही भएर मेरो आँखातिर अगाडि।
अनि केटा साथी।
जिन्दगी भनेको एउटा घाम र छाया हो, तर तिमीले घाम र छायामा पनि कहिले साथ दिएनौ।
थाहा पाएन।
तिमी जस्तो केटाहरू हजारौँ आउला मेरो जिन्दगीमा, तर मलाई साथ दिने केटाहरू पनि आउँदैन।
म माथि रोड लिने त्यो कति पुग्यो माथि?
जिन्दगी भनेको म जस्तो केटीसँग बिताउनु पर्छ, दुनियाँ केटीसँग बिताएर हुँदैन। किन हाँसेको? अहिले पड्काइदिन्छु अन्त हेर न, मलाई बिल्ला गर्नु मन लाग्दैछ।
नानी।
यो भाइ कतिमा पढ्छ?
भाइ कतिमा पढ्छौ तिमी?
अम्बो कस्तो मिठो भएको।
भाइ तिमी कतिमा? 10मा। तिमी एसए लेख्ने उमेरमा केटी घुमाएर कहिले प्रगति गर्दैनौ। जिन्दगी भनेको एउटा यात्रा हो, जुन चाहिँ यात्रामा जहिले मेरो साथ दिनु, किनभने भविष्यमा तिमीहरूले जे पनि गर्छौ मलाई सम्झेर गर्नु।
हेलो।
च्यापसको छोरी घुमाए अरे, के भनेको? घुमाए कसरी घुमायो? तिमी लन्डन त घुम्न सकेको छैनौ, मलाई झन् घुमाउने त। प्लिज कुरा छोडिदेऊ ल। होइन ल, सिले के भन्छ हौ भाइ, मेसेजमा नबोल न यार, दिमाग खराब हुन्छ हजुरले भने जस्तो। केटाहरू भनेको एकदम लोभी, बाउचुइया लोभी जस्तै हुन्छ, किनभने हजुर हौ।
ओ नानी, ओ नानी, ओ नानी, मलाई फ्रेन्ड रिक्वेस्ट पठाऊ त, फ्रेन्ड रिक्वेस्ट पठाउ न।
क्या त?
तिमीमा फ्रेन्ड पठाएछौ?
हेलो। मलाई फ्रेन्ड रिक्वेस्ट पठाऊ भने क्या अर्को आइडीमा।
होला, म तिमीलाई पठाइहाल्छु नि। हुनुहुन्छ चुप, उहाँबाट एउटा खतरा सायरी हान्न आँटेको, बेसी बकबक गर्ने होइन, पठाइहाल्नु।
ल्याउ त। ओइ नामी, हेर त त्यो यो आइडी।
नमस्ते सबैजनालाई, म आज तपाईँहरूको सामु आइसकेको छु केही प्रस्तुति दिनको लागि। समाज सञ्जालमा निकै भाइरल भइरहेका अपोर्चुनिटीहरूले गर्दाखेरि जिन्दगीमा घटेका घटनाहरूबीच केही भन्न गइरहेको छु।
के खान त्यसलाई?
जिन्दगी जस्तो भनेको एउटा यस्तो।
ओइ के खान त यो? ओइ ओइ झन्डै त मैले के खान्छु, समाचार पर्छ छ।
ल ल जाऊ जाऊ जाऊ, मैले फ्रेन्ड कस्तो डिस्टर्ब गर्छ यार, मुखमा हानिदिन्छ अनि फुट्ने त अनि।
म आउन मिल्दैन यो ग्रुपमा। ओइ ओ नामी,
हजुर।
म त्यो आइडीको ग्रुपमा आउन मिल्दैन क्या।
किन त्यो ग्रुपमा चाहिँ आउनु मिल्दैन त? यही आइडीमा बस न त नि।
छैन हौ। ए ऊ त ब्ल्याक लिस्ट छ, ब्ल्याक छ।
त्यो यसमै बस नि त नि। नामी नभन न, के भन्छ यो भाइले चाहिँ फेरि तिम्रो जिएफ हो नि र अरे। के भनेको जिएफ बिएफ भनेको एउटा टेम्पोररी त्यो के त्यो फेसवासहरू जस्तै हो क्या, त्यो लगायो लगायो अनि त्यहाँबाट सकेपछि फ्यालिदिन्छ नि, त्यस्तै हो क्या, बुझेन? यस्तो रिलेसनको पछि लाग्ने त म भुसिया होइन एउटा कुरा।
के बोल्छु यो बोल्छ जे नि जे पायो त्यही बोल्छ।
मासु र एकछिन होइन, समाज भनेको एउटा यस्तो हो कि जुन चाहिँ मानिसहरूलाई लभ गर्नुबाट रोक्छ। बोले पनि बोले पनि वचन मिठो राख्नुपर्छ। त्यही भएर जिन्दगीको हरेक मोडमा तिमीले साथ दिनुपर्छ।
तर
यस्तो पाराले बुढा नि पहिला जान्छ। बुढा पहिला गए के भयो त? बुढी गएन भने भइगयो नि, म पनि अर्को केटा पटाएर म पनि पहिला गइहाल्छु नि। यो जेनेरेसन भनेको एउटा स्वार्थी जेनेरेसन हो क्या, एउटा केटाको लागि मात्रै पर्खेर बस्दैन कुनै पनि मान्छे, त्यो पागल मात्रै हो।
ए चुप लाएर बस है, अति भयो है, अब त अब अति भयो।
त्यसले नै छोड्छ, छोडोस् न त हौ अन्त, मलाई बालै भएन नि। मलाई जिउनुको लागि अक्सिजन चाहिन्छ कान्छा, केटाहरू होइन, बुझ्यौ? जिउनुलाई अक्सिजन चाहिन्छ, केटाहरू होइन। केटाहरूले बाँच्ने थियो भने त म जहिले केटाहरू राखेर बाँच्थेँ।
हजुरले अति भन्थ्यो।
हो त अनि, जिउनुलाई अक्सिजन चाहिन्छ, त्यो कुनै केटाकेटी होइन।
नामी लाइभ आउनु हौ।
त्यस्तो त्यो लाइफ पार्टनर त्यो भाँडमे जस्तो म भनिरहेको छु त, यो केटाहरू भनेको शेष नागिन जस्तो हुन्छ क्या, रूप फेर्छ गिरगिट।
को तिमी?
म त होइन, यो जति नै लोयल बसे नि पच्दैन कि एक नम्बर त होइन।
हो हो।
एउटा केटी हुँदा हुँदै कसैले पुग्दैन क्या, एउटा केटीको फिलिङ्ससँग खेल्ने यस्तो भुसिया कुकुरहरू।
कति भन्छ रे, म त जलिन्छ हौ यो ग्रुपमा भनेर सुनेर।
भन्छ यो भाइले चाहिँ के साह्रो छ्या, कस्तो स्मेल आएको अरे, तिम्रै गनाइरहेको होला, जाउ गनाएर आऊ। अनि केटाको फिलिङ्सै हुँदैन र सिस, केटाको फिलिङ्स हुँदैन र त 10 जनासँग मस्किँदै बस्छ नि, उनीहरूको पनि फिलिङ्स भएको भए त एक्लैजनासँग बोलेर बस्थ्यो त।
अब यो यसले त अति भन्यो त हौ, अब त छ्या।
मैले भोगिसकेको कुरा भन्दैछु भन्दाखेरि अब चाहिँ।
के कुरा भोग्यौ र?
दिदी राम्रोसँग भनेको छु, बी केयरफुल अरे।
नानी बोमा
के भन्यो भाइ, मलाई थर्काउनु केटाहरू ल्याउँछौ के भनेको?
को हो? कसले थर्काउने तिमीलाई?
प्लिज ल, यस्तो बित्तिकै तिमीसँगै राख ल भाइ, मलाई यस्तै धम्की दिएको चाहिँ मन पर्दैन नि फेरि। कि त बाँच्छौ भने 1v1 बाजा, अहिले कहिले बाँच्दिनु पनि सक्छु म त, मलाई डर लाग्दैन।
कसले थर्काउने? कसले थर्काउने हो? थर्काएर हेरौँ न।
झगडा गर्ने स्टार्ट गर न भाइ, गाली गर त मलाई, अनि तिमीलाई नि गाली गर। केटाहरू आउनु, तिम्रो सिङ्गल सिङ्गल बाजौँ भनिरहेको त बाँच्छौ भने त्यो 10।
म अनि बोलाम, म अनि बोलाम। के हो?
यो 1v1 त खेल।
रुम त म त रुमै फुल हान्छु त।
वान भर्सेस वान लु बोल नि त, माइक अन गर नि त, म त खेल्दिनँ नि 1v1 custom त। छ्या, यो भाइ त अति बिल्ला रहेछ हौ। छ्या, भोलि कलेज जानुपर्ने, म्याथलाई दिउँसोभरि हो क्या, बुझेन हौ, म जिस्किने मुडमा छु, त्यही भएर यस्तो यस्तो भनेको क्या। म साइको पागल पनि होइन, मैले जानी जानी त्यत्तिकै भनेको। पागल साइको।
पागल नि हो।
पागल खाना खाना भन्छ कि पागल खाना भन्छ यार।
खाना। ए मेरो हात कस्तो भयो?
पागल खाना जाने पैसा नै छैन त, कताले जानु म भन त।
म लगिदिन्छु हौ नि।
हो र, पहिला तिमी जाऊ अनि मलाई लग न ल।
पहिला पहिला सुरुमा तिमीलाई लान्छ नि, म जान्छु पछि दुई तिन वर्षपछि।
जिन्दगी भनेको यात्रा, जिन्दगी भनेको घाम र छाया, दुई दिनको माया होइन। ए म पिउ।
भयो क्या भयो।
दिदी मेरो कुकुरसँग बिहे गर्नु अरे। तिम्रो कुकुर त्यस्तो घिनै लाग्दो छ र मसँग भिडाइदिन आँटेको, तिमीसँग ठ्याक्कै सुहाउँछ, तिम्रो अनुहार र कुकुरको अनुहार ठ्याक्कै सुहाउँछ, गएर बिहे गर न के मलाई भनिबसेको। तिमीलाई नै बिहे गर्नु मन छ होला, त्यही भएर यहाँनिर आएर भनेको होला होइन, बाउ आमालाई भनिदिनु भनेर नम्बर दियो त भनिदिन्छ अहिले अहिले।
आयो हँसायो।
फर्कायो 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 फर्काउनु पऱ्यो अब।
कसले सक्नु?
नानी यसै छ अरूको हजुरको बुढाको नेम अरे। नम्बरमा पनि बुढाको नेमहरू हुन थाल्यो क्या, साइको हो क्या हो, कुन जेनेरेसनमा बाँचिरहेको।
बुढाको नम्बर होला हौ।